हेर्नुहोस्, हाम्रो म्याजिकका सरहरूले यसरी गाडी राख्नुहुन्छ जेब्रा क्रसमा, अनि ट्राफिक सरहरू आएपछि यसरी भाग्नुपर्छ हामीहरू। ल ल यहाँ हेर्नु, रखाइ हेर्नु, रखाइ रखाइ। यसरी यसरी राखेपछि त हामीलाई समस्या हुन्छ।
व्यापक पानी आएछ नि त।
यो तार नभएको ठाउँमा बस्नुपर्छ क्या। त्यता हेर्नु तार छ, तारहरू। यस्तो पानी पर्यो, यस्तो पानी पर्यो कि हामीलाई गाडीमै एकछिन बस्नुपर्ने अवस्था भयो। बब्बाल पानी पर्दैछ यार, हेर्न सक्नुहुन्छ पानी है, बब्बाल छ बब्बाल। हेलो गाइज, नमस्ते and welcome back to my new vlog. New day new vlog लिएर म आइसकेको छु गाइज है। तपाईँलाई आज फेरि मैले एक दिन यो हाम्रो थापा दाईको 3604 नम्बरको म्याजिक होइन पाएको छु कुदाउनलाई। सो म्याजिकको सिन यस्तो छ गाइज है। यो गाडी मैले चलाउनु पर्ने आज। अनि जे होस् आज तपाईँलाई मौसम पनि कुल छ होइन, हिजो हल्का पानी परिरहेको थियो अनि त्यसले गर्दा मौसम कुल छ। दुई दिन चाहिँ अझै मौसम खराबी नै हुने भन्ने चाहिँ मौसम विभागले को खबर चाहिँ प्राप्त भएको छ मलाई होइन। दुई दिन त्यस्तै खराब हुन्छ अनि तर पनि आज चाहिँ कुलै छ। आज तपाईँलाई जेठ 17 गते बिहिबार है। अनि फेरि एउटा हाँसो उठ्दो कुरा क्या, तपाईँलाई गर्मी अत्याधिक बढेको कारणले यो सबै विद्यालयहरू छुट्टी दियो नि त स्कुलले, च्याट्टो दुई दिनको लागि छुट्टी दिएको। आज चाहिँ मौसम क्या कुल भइदिरहेको, मौसम हेर्नु न गाइस क्या कुल छ नि, हावा सरर चलेको, बादल लागेको होइन, मौसम कुल छ हेर्नु नि, हाँस उठ्दो भइरहेछ होइन। सो त्यही हो गाइज है, अब तपाईँलाई गाडी चलाउनु पर्ने छ है। अलिक मौसमले होला अलिक आलस्यता बढी भएको छ, यो खुट्टाहरू पनि अलिक दुख्ने होइन, अल्छी बढी लाग्ने त्यस्तो भइरहेछ। तर जे जस्तो भए पनि काम त गर्नै पर्छ होइन गाइज, काम नगरे माम खान गाह्रो हुन्छ, काम गरेपछि मात्र माम खानुपर्छ। अनि त्यस्तै हो गाइज है। के भन्नुहरू, ल अब राइड सुरु गरौँ, एकछिन भेट्नुपर्छ होइन, रमाइलो हुन्छ आज पनि, रमाइलो गर्नुपर्छ होइन। तपाईँलाई जस इन्ट्रेस्टिङ कुराहरू देखाउने प्रयास गर्नेछु के कसो हुन्छ। अनि तपाईँलाई म्याजिक सम्बन्धी त अब डेली इन्फर्मेसन छँदै नै छ, के कस्तो इन्कम हुन्छ होइन, कति कुदियो, कति तेल खायो म्याजिकले, के कस्तो भन्ने कुराहरू पनि म्याजिकमा लाग्न चाहने साथीभाइहरूको लागि पनि त्यो कुरा त म डेली अपडेट गरि नै रहेको छु होइन। त्यही हो, नयाँ नयाँ पनि के कन्टेन्ट भेट्यो भने त्यसलाई एड गर्दै जानुपर्छ भन्दै आजको भ्लग सुरु गरौँ। ल किप वाचिङ है त गाइज। हेर्नुहोस्, हाम्रो म्याजिकका सरहरूले यसरी गाडी राख्नुहुन्छ जेब्रा क्रसमा, अनि ट्राफिक सरहरू आएपछि यसरी भाग्नुपर्छ हामीहरू। ल ल यहाँ हेर्नु, रखाइ हेर्नु, रखाइ रखाइ। यसरी यसरी राखेपछि त हामीलाई समस्या हुन्छ। ल हेरिहाल्नु होला है। होइन, त्यो तर्साउनु पर्छ क्या। बस्नु बस्नु, होइन गएँ गएँ। साथी सुन्नु न, बसौँ बसौँ न। ल मौसम चाहिँ कुल कुल छ गाइज है, कुल कुल मौसममा चट्ट गइरहेको छु। अनि गाडीमा खचाखच पेसेन्जरहरू पनि चढिराख्नु भएको छ है। मौसम चाहिँ जे होस् राम्रो छ, बादल लागिरहेछ मजाले, पानी पनि सायद परिरहेको होला कतै कतै, तर अलि चिसो चिसै छ, तर पनि गर्मी चाहिँ गर्मी छ भित्रपट्टि हेर्दा होइन। अलि हपापै छ। एकजना पेसेन्जर चाहिँ सुतिराख्नु भएको छ यहाँ मजाले, अनि पछाडि पनि पेसेन्जरहरू मस्तै हुनुहुन्छ। हल्का आँखाको चाहिँ समस्या भइरहेछ हौ गाइज, आज के भएको यो, मलाई आँखा अलिक रातो रातो भइरहेछ, यो आँखा हेर्न सक्नुहुन्छ होइन, रातो रातो भएर दुखिरहेछ क्या, एकदम बन्द मात्र गर्न मन लाग्छ। दिउँसोदेखि यस्तो समस्या भएको के हो, के भएको यो, कसैलाई त्यस्तो आइडिया थाहा छ भने उपचार भनिदिनु होला। टङ्की छ टङ्की? भाइ साहब तगडा बादल लागेको छ, तगडा तगडीवाला बादल लागिरहेछ। के गर्छ हौ यसले? बादल हेर्नुहोस् गाइस, बादल खतरा छ खतरा। ओ my God, यो इनरुवा हुन त इनरुवाको मान्छे छ मेरोमा, तर फेरि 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 छ। झुम्कासम्म त पानी नपरोस् भगवान्, अहिले झुम्कामा त खाली भएको अलिअलि पनि मान्छे हाल्नुपर्छ इनरुवाको, त्यसपछि परोस् केही छैन। अनि फेरि इनरुवाबाट आउने बेलामा एकछिन नपरोस्, त्यसपछि फेरि उताबाट अलिअलि हालेर आउनुपर्छ।
मिल्दैन क्या ढोकामा हौ।
त्यो पर्दैन, छोडिदिनु त, छोडिदिनु।
पर्दैन भन्दै
नभए लाउनु लाउनु, तपाईँलाई अप्ठ्यारो हुन्छ, तपाईँले लाउनु, खोल्नु त, क्लिप खोल्नु, खोल्नु, खोलिदिनु। यहाँ बत्ती बाल्नु त दाइ, यहाँ बत्ती छ, बाल्नु त्यतापट्टि, त्यहाँ छ, बाल्नु त।
मैले खोलिसकेँ।
हो ल,
ए झिलिमिली।
बिस्तारै बिस्तारै गर्नु ल, बिस्तारै। पछाडि पनि खोल्ने भए त क्लिप जस्तो छ, खोल्दा हुन्छ। क्लिप जस्तो छ, खोल्ने भए खोल्नु। अँ त्यही त खोल्नु, क्लिप जस्तो छ, हो खोल्नु, तान्नु त।
बत्ती त बाल्नु हुन्छ किन?
ल भयो ल। गाइस पानी खतरा छ यार, ओ my God.
A guys, पानी छ गाइज।
ए गाइस, पानी छ भन्ने बेला भयो।
अब तपाईँहरू के गर्ने, ओर्लिनु एकछिन बस्ने त होला नि गाडीमा।
घुम्नु न जाउँ।
कस्तो भयो अब?
एकछिन बसौँ ल।
अनि बगाले बस्नु न, कहाँ बस्नु यहाँ?
होइन तार सार पनि हेरेर गर्नुपर्छ नि त, यहाँ तार छैन कि? ए तार त रहेछ यार।
एकछिन
समाउ समाउ भाइ, यसमा यसमा, ए यसरी समाउनु, यसरी यसरी।
अगाडि जाउँ न।
विराटनगरदेखि बसेको अब कति बस्नु?
रहेछ।
लाइभ
तारहरू
चल्दैछ।
कत्रो बिजुली गर्दैछ नि अगाडि।
बाटै देखिँदैन रहेछ पानी। व्यापक पानी आएछ नि त।
यो तार नभएको ठाउँमा बस्नुपर्छ क्या। त्यता हेर्नु तार छ, तारहरू
होइन, खै डाँडा ढोकामा खै।
तारहरू भयो भने उयो रिक्स हुन्छ क्या।
होइन।
ल गाइज, यस्तो पानी पऱ्यो, यस्तो पानी पऱ्यो कि हामीलाई गाडीमै एकछिन बस्नुपर्ने अवस्था भयो।
कहाँ बस्नु जाने?
बब्बाल पानी पर्दैछ यार, हेर्न सक्नुहुन्छ पानी है, बब्बाल छ बब्बाल। पानी चाहिँ बब्बाल छ यार।
बाटो सबै
कस्तो महसुस हुँदैछ?
पुरा बवाल पानी छ।
महसुस राम्रो हुँदैछ?
हामीलाई जाडो हुँदैछ।
अघि गाडी ठेल्दा कस्तो महसुस भयो?
राम्रो हो।
उनीहरू सुतिरहेको थियो गाइज बाँसबारीमा, मेरो गाडी 3 गियरमा थियो, उसको खुट्टामा लागेर त्यो 1 गियरमा लाउनु पर्ने स्लो गर्दाखेरि, अनि 3 गियरमै भयो क्या, अनि गाडी झट्टै बन्द भयो। फेरि यो गाडी भनेको बन्द भएपछि तपाईँलाई स्टार्ट हुन एकदम समस्या लाग्छ क्या, ठेल्नुपर्छ। अनि त्यही भएर जस भाइहरू पुरा निन्द्रामा थियो, उनीहरू 3जना ग्रुप छ, 3जना होइन जम्मा, अनि 3जना पुरा सुतेको थियो। अनि मैले उठाएर एकदमै उठो भन्छु, ऊ त घर आए जस्तो क्या, ठाउँ पुगे जस्तो उत्रिन्छ भन्छ, गाडी ठेल्न आयो, अनि गाडी ठेल्यो, अनि लास्टमा गाडी साडी ठेलेर स्टार्ट भएर आएको। अघि भन्दै थिएँ मात्रै पानी बवाल पऱ्यो गाइज। अब के गर्ने, एकछिन बसिरहेको छु, पेसेन्जरलाई पनि यहीँ राखेको छु। अब यतिखेर कहाँ छोडिदिनु होइन, पेसेन्जरलाई बिल्ली बाँट हुन्छ। सो एकछिन बसिरहेको छौँ हामी होइन। यस्तो छ, पेसेन्जरहरू पनि रमाइलो गर्दै, तपाईँलाई पनि रमाइलो छ नि?
रमाइलो छ हामीलाई त यहाँ।
अघि चाहिँ हतार हुँदै थियो कसलाई हो कि नि?
बिल्कुल बिल्कुल रमाइलो छ नि।
ल अब एकैछिन यसैलाई घर मानेर बसिदिनु, के गर्नु। ल ल गाइज, अब एकछिन बिस्तारै बिस्तारै गर्दै जान्छु, के गर्छु, एकछिन बस्नुपर्ने हुन्छ। पानी चाहिँ बबाल छ यार, बहुत तगडा पानी पर्दैछ यार।
म चाहिँ भाडामा दिँदा हुन्छ नि त।
अनि भिजेका छन्, सबै नङ्गा हुन्छ,
ल ओर्लिनु त, ल जाउँ त, यसो रुख त, ल रोकिदिएको यता कोत लाग्दै गर्नु, गाडीभरि आएपछि अनि जानु चढेर।
पानी बब्बाल छ गाइज यार, बब्बाल पानी छ।
गाइस भाडा
कसको? कुन दाइ? तपाईँ यहीँसम्म हो?
पुरै भिजाइदियो त यार।
हामी झर्ने ठाउँ हो।
हो हो, झर्नु न,
होइन होला।
झर्ने हो तपाईँहरूको।
ए हो त, यही हो, यही हो त।
लिनु दिनु त दाइ, दिनु त।
ल्याउ दाइ पैसा, भाइ पैसा। 5 बजीसम्म भयो।
अहिले चाहिँ यस्तो मौसम गरेको छ गाइज। कति बज्यो अहिले? 6 बजिसक्यो गाइज, लाग्दैछ दिउँसो छ पुरै। अघि त पुरै अँध्यारो भएर बत्ती सत्ती बालिसकेको थियौँ हामीले, हेडलाइटहरू सब बाबाले कुदाउँदै थियौँ। अहिले यस्तो भइसकेको छ है। मान्छेले पानी पानी भन्दै थियो पुरा 5-10 दिनदेखि, लुखा पानी भन्ने यस्तो भइहाल्यो अरे। यस अल राइट गाइज, म चाहिँ तपाईँलाई अहिले घर आइसकेको छु। रातिको 8:30 जस्तो भइसकेको छ, 8:14 भइसकेको छ। अनि के गर्नु अब यो तपाईँलाई उर्मीको मोबाइल हो होइन। अनि आउने बित्तिकै हतार हुन्छ क्या, भिडियो हालेको हुन्छु नि त। अनि आउने बित्तिकै उर्मीको आइडी फेरि लगइन गरेर चाहिँ हेर्नुपर्ने हुन्छ आफ्नै भिडियो होइन। अब यस्तै हो, के गर्नु होइन, सानो युट्युबरलाई हल्का स्ट्रगल त गर्नै पऱ्यो गाइज होइन। सो अनि तपाईँलाई आज बिहान चाहिँ मलाई दुई तिनजना साउजीले एकैचोटि फोन गर्नुभएको थियो। अनि कसकोमा जानु कसकोमा नजानु, कसकोमा जाउँ नजाउँ भएको थियो। बाटोमा सोच्दै सोच्दै गइरहेको थिएँ। अनि तर थापा दाइले नै चाहिँ चाबी दिनुभयो मेरो कुदाउ भनेर। अनि भोलि चाहिँ अर्कैले कुदाउनुपर्छ है मेरो गाडी भनेर चाहिँ भनेका छन्। तर अब स्ट्यान्ड गएपछि के हुन्छ, मेन थापा दाइको गाडी चाहिँ मैले रेगुलर कुदाउनु कारण चाहिँ के हो भने अब स्टार्टिङदेखि नै उहीँले मलाई गाडी दिनुभयो क्या। उहीँको गाडी, दाइकै गाडी मैले चलाइरहेको कारणले अब जस सुरुमा त उहाँले गर्नुभएको थियो। सो त्यही भएर पनि उहाँले भनिसकेपछि एकदम बोली काट्न पनि अलिक अप्ठ्यारो लाग्छ होइन। त्यही भएर चाहिँ उहाँको चाहिँ प्रायः जसो कुदाइरहेको हुन्छु गाइज होइन। अनि तपाईँलाई आजको इन्कम भनेको चाहिँ जम्मा म आज तपाईँलाई 282 किलोमिटर समथिङ कुदेँ, 79 कि 82 यस्तै कति थियो बिर्सेँ। अनि त्यसमा तपाईँलाई 1570-80को तेल खायो जम्मा होइन। अनि त्यति गरेर चाहिँ जम्मा 1240 रुपियाँ बचेको थियो। अनि दाइले चाहिँ अब 1000 रुपियाँ मलाई देऊ अरू लग भन्दै हुन्थ्यो, 200 रुपियाँ मात्रै मलाई हुन्थ्यो गाइज होइन। अनि अलिकति त्यसले त अब जे भए पनि मेन चाहिँ के हो भने नि गाइज, साउजी भनेको साउजी हो, स्टाफ भनेको स्टाफ हो, म त्यसरी बुझ्छु होइन। अब हामीले चाहिँ दुई पैसा नै होस् भनेर गरिन्छ भने अब साउजी भनेको त अब उहाँहरूको त अर्कै एउटा कुरो हुन्छ होइन। त्यही भएर चाहिँ दाइले त्यति भन्दा पनि मैले होइन दाइ मलाई पनि समस्या छ भनेर 500 चाहिँ मैले जबरजस्ती नै भनौँ होइन लिएर आएँ। 700 रुपियाँ मात्रै दाइलाई दिएँ। अनि अलिक मुख बिगार्दै थिए दाइले चाहिँ होइन। अब त्यसको असर पर्छ कतिको पऱ्यो परेन भन्ने कुरा चाहिँ भोलि पर्सि गाडी दिएनन् भने मात्रै थाहा हुन्छ, दिए भने असर परेन, दिएनन् भने असर परेछ भन्ने कुरा हो होइन। किनभने फेरि साउजीहरूलाई हल्का पैसा दिनै पर्ने हुन्छ, तर के गर्नु बाध्यता। आज भनेको आज त तपाईँलाई हुन त यो केही दिनदेखि यस्तो भइरहेछ, अलिअलि अलिअलि मात्रै इन्कम भइरहेछ होइन। अब कमै हो त्यही भनेको त अब जे 1000 रुपियाँ पनि बचेन भने त म खटेको अर्थै हुँदैन होइन। 1000 रुपियाँ त मलाई चोखो बस्नुपर्छ। अब साउजीलाई मलाई 1000 बच्यो भने त साउजीलाई त्योभन्दा बढी नै बचेको हुन्छ। सो त्यस्तो छ गाइज होइन। अनि हल्का तपाईँलाई आजको मैले इन्कम प्लस गाडीको कुराहरू पनि सेयर गरिदिइहालेँ। अब त्यही हो मोटामोटी भनेको। तपाईँलाई के भन्छु भने नि गाइज, यो गाडीको विषयमा, कुनै पनि कामको विषयमा भनौँ न, कुनै पनि कामको विषयमा हामी नेपालीको बानी चाहिँ अरूले को देखासिकी अरूले भनेको सुनेर मात्रै गर्ने बानी छ होइन। सो जहिले पनि तपाईँले केही कुरा गर्नु अगाडि पहिला अध्ययन गर्नुहोस् क्या, त्यसको बारेमा अध्ययन गर्नुहोस् होइन, बुझ्नुहोस्, जाँच्नुहोस्, त्यसलाई पर्खिनुहोस् होइन। आफ्नो आफूले क्या तपाईँ स्वयंले त्यसमा हेर्नुहोस्, निगरानी गर्नुहोस्, अनि तपाईँको मनले के निचोड निकाल्छ अनि मात्रै त्यो काममा हात हाल्नुहोस्। अरूले भन्यो भन्दैमा ए अरूले भन्यो राम्रो छ म पनि गर्छु भन्ने लास्टमा डुबेपछि डुबे भन्ने होइन। कुनै पनि कुरा पहिला आफूले निगरानी गर्ने, अध्ययन गर्ने, त्यो विषयमा त्यसको हेर्ने होइन। हुन्छ नि एक्सपिरियन्स मान्छेहरूको लेभल त्यो काम गरेर कस्तो भएको छ, उनीहरूको स्थिति आर्थिक स्थिति कस्तो भएको छ भन्ने कुरा पनि आफूले एउटा उयो गर्न सकिन्छ नि त। सो त्यो कुराहरूलाई बुझेर मात्रै कुनै पनि कुरा गर्ने होइन। सो मैले तपाईँलाई म्याजिकको विषयमा रहेर भनिराख्दाखेरि चाहिँ यही हो, अब अरूको सुनेर भन्नुभन्दा पनि आफूले गर्ने हो, तपाईँलाई मन परेको छ भने गर्ने। जस्तो म भ्लगर, एज अ भ्लगर होइन, भ्लगको लागि हो भने म्याजिक गरिरहेको छु नि त। हुन त मैले चाहेँ भने कामहरू त म धेरै गर्न सक्छु नि त, राम्रो राम्रो काम गर्न सक्छु, तर म किन त्यस्तै त्यस्तै काम रोजिरहेको हुन्छु भन्दाखेरि मेरो भ्लगलाई सुहाउँदो काम मैले गरेँ नि त। सो म त्यताबाट सन्तुष्ट छु क्या। भलै मलाई इन्कम 2 रुपियाँ भएन भने पनि मेरो भ्लग छ नि त, मेरो कन्टेन्ट बनिरहेछ, मेरो भ्लग बनिरहेछ होइन। सो त्यताबाट म खुसी छु भनेपछि म खुसी छु क्या यो काममा। हो त्यस्तै क्या, तपाईँले पनि कुनै काम गर्न खोज्नुहुन्छ भने सर्वप्रथम तपाईँको मनले त्यो कुरा चाहेको हुनु पऱ्यो क्या। भलै भोलिको दिनमा मलाई भएन भने पनि म खुसी छु यार, किनभने मेरो मनले चाहेको काम हो भन्न चाहिँ सक्नु पऱ्यो है त गाइज। र त्यही हो, त्यति भन्दै म आजको भ्लगबाट बिदा चाहन्छु होइन। धेरै बोल्यो भनेर चाहिँ नरिसाउनु होला, मैले जस्ट जाने बुझेको तपाईँलाई सेयर गर्न खोजेको मात्रै हो गाइज होइन। यति भन्दै आजको भ्लगबाट छुट्यौँ, नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ। नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नु होला, छोटो मिठो कमेन्ट अनि सेयर गर्न पनि नभुल्नु होला भन्दै बी ह्याप्पी। हस्त भाइ, जय नेपाल।